अर्ग्यानिक घरै फलेको हो, माल्टा भन्नु नाम हमारो वहाँ।
माल्टा।
मेरो पुकुलीले दिएको पुकुली।
Hey guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज फेरि आइसक्यो एउटा दासु भ्लग लिएर। अहिले म उठिसकेको छु 8:30 बजे अनि आज म हल्का एक्सर्साइज गर्नेवाला छु। यहाँ मेरो डम्बलहरू राखेर राखी छन्, त्यही भएर हल्का डम्बलहरू हान्नु पर्यो अनि हल्का फुल्का एक्सर्साइज गर्नु पर्यो, किनभने बिहान बिहान एक्सर्साइज गऱ्यो भने तागत आउँछ। छैन यार बाइसेप्स। हेर्नु है, कुप दुगुरेर आउँदैछ कोप। Kalu Kalu, welcome to home. Kalu कैसा आ गए। पहिला पहिला म राम्रो थिएँ यार, प्याटहरूसँग खेल्ने टाइम निकाल्थेँ, हल्का खेल्थेँ, तर आजभोलि यस्तो टाइम निक्लिँदैन। तर यो घरमा पनि हुँदैन नि त, कहिलेकाहीँ मात्र घर आउँछ यो, यति हरामको छ यो कालु। आज हाम्रो भान्सामा के पाकेको छ मम्मी? Mummy good morning.
क्याको गुड मर्निङ ताहा सोह्रको गुड मर्निङ भयो।
यहाँ हाम्रो खाना हेर्नुहोस्, आज हरियो साग चट। मम्मी मेरो लागि हाल्नु भएन?
नानी भात हाल्न भनेर गाली दिए।
भात हालिदिउँ भने मैले भने म त्यस्तो भात सात खाँदैन भनेको, मम्मीले साँच्चै हालिदिएनन् आज त। इसे तो माफ की जबल्ला, ये दिल तो है बडा निठल्ला, इरादा है बेईमान से है। सारा खुसी तिमीलाई सुम्पिए, अझै अरू केही खोज्छौ कि, म त साँचो माया गर्दैछु, तिमीले झुटो सोच्छौ कि। ओहो, अहिले हाम्रो दिदी आएको छ गाइज यहाँ, यो रुखको हाँगाहरू काटिरहेछ। बाटै छैन यिन बेहोरको, यिनलाई के मतलब, यिनलाई थोडी बुढा छ, हिट्टे मान्छे आन भोगाहरू। यो काट्नु हो,
येमा हान्दा यसरी यसरी हान्दा
ल ल हात धोएर आयो। ढल्यो गाइज, ढल्यो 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 ढल्यो। आब निकाल, अब यसलाई छेकेर हाँगा हाँगा बनाएर फेरि घर लग्ने। दिदी इन्सौला कहिले खिलाने? भुइँसालाई कति भुइँसा छन् दिदी तेरा?
मेरा कति बनाउँ ढाई
ढाई?
ढाई भुइँसा छन्,
दुई भुइँसा, एउटा सानो थोरो राखौँ के होला, त्यही भएर ढाई भने।
3.5 छन्, 3.5 छन्।
3.5 द। गाइज फाइनली हाम्रो भात आइसक्यो। अब भात भकाभक दमाउँछु। धेरै मान्छेहरू भन्छन् खाएको पनि किन देखाउँछ भनेर, अबदेखि म खाएको देखाउनेवाला छैन। जुन स्पेसल खानै पर्ने भिडियो हुन्छ त्यो मात्र देखाउँछु, यस्तो नर्मल भातहरू खाएको देखाउनेवाला छैन। अब म छिटो छिटो भात खान्छु है त। गाइज अहिले चाहिँ ठ्याक्क 3 बजेको छ अनि बाबाले अघि नै फोन गरेर 3 बजे म आउँछु लिन आएछ है बनबसा भनेका छन्। उनीहरू फोनमा चार्ज पनि थिएन, त्यही भएर अहिले कन्ट्याक्ट पनि भइरहेको छैन। अब म रेडी भइसकेको छु, यता बाइक पनि चट्टसँग निकालिसकेँ अनि मम्मी चाहिँ आफ्नै काममा बिजी हुनुहुन्छ। बनबासादेखि सामान पनि ल्याउनु छ अरे, के के सामान ल्याउनु यो मम्मी भनिरहेको छैन। बन्द गरिदियो मोटर। ल मम्मी छिटो गर्नु, जे जे सामान ल्याउनु त्यो त्यो सामान सबै लिस्ट बनाएर दिनु अनि पैसा पनि कडक कडक नोट, गान्धीजीवाला कडक कडक नोट पनि निकाल्नु। कहिले पनि काम मम्मीकै होला, पैसा माग्ने बेला मम्मीले नाटक नगरेको कहिले छैन गाइजी। हेर्नु त, डेढ दिन आइदिन।
को दिन्छ मलाई पैसा? कसले दिइरहेछ? डेढी मुला पैसा दिन्न, डेढी चोर हुन्।
घरमा यति धेरै पैसा छ तर पनि एकै नोट दिने मम्मी।
मुखलाई गु लगाउनु पो हुन्न यति धेरै पैसा।
यति धेरै पैसा, यो टिनको डब्बाभित्र यति पैसा छ नि गाइज। गाइज मम्मीले सिर्फ 500 रुपियाँ दिएको छ। अनि के के ल्याउनु हो मम्मी यसमा? के के ल्याउनु मम्मी? 5 किलो आलु भयो, अरू
जी मन लगाउँछ उसले बेर
खाने बेग्ना हामीले लिया।
यति झने कि म चौताल दिन लगा सबका डर मन झने इच्छा छन् आफ्नो जानको मुखमुन मारी हिजो फड्को लैजा जान।
भुँडो मन्नेन कि इनकी।
Okay, I am ready to go. Bye bye mummy, bye bye. बनबसादेखि आलु गोबी किनेर यहाँ कट्टा भरिसके। अब यसैमा चिनी किन्नु छ, त्यही भएर यहाँ बनबसा पुगिसकेको छु अहिले म। सो गाइज, अहिले 5 किलो आलु, 5 किलो चिनी, 2 किलो बन्दकोपी अनि 2 किलो प्याज किनेर लिएर आइसकेँ। यहाँ मेरो ठ्याक्क पछाडि छ, देखिन होला तपाईँहरूलाई। अनि अहिले चाहिँ म सिधा घर जाँदैछु। मैले बाटोमा बाबालाई देखाएको थिएँ, अनि बाबा चाहिँ त्यहाँ स्ट्यान्डमा उभिया होलान्, म पनि त्यहीँ जाँदैछु। एउटा टुकटुकमा कति धेरै फ्रिज अटाएको होला नि यार। गाइज, बनबासाको पुल, यहाँ पनि खतरा सिन छ। यहाँनिरको सिन यति दामी छ नि। गाइज, बाबा आइसके। अनि मेरो यहाँ पनि यत्रो सामान छ, उम्रो पनि यत्रो सामान छ, कसरी लग्ने भन्दैछ। यहाँनिर चेक हुन्छ, ए पारलाई जाँदा। गाइज, यो सामान चाहिँ मैले बनबासादेखि किनेर ल्याएको। यसमा चाहिँ चुक छन् हल्का, यो बाबाले पहाडदेखि लिएर आएको। अनि यो हेर्नुहोस्, पहाडको ओरिजिनल अनि अर्ग्यानिक।
उल पूजा दियो पारेको। यहाँ मेरो माइतका हलुवा बेच, मेरो मामा घरको हलुवा बेच,
गाइज, हलुवा बेतका दानाहरू यत्रा यत्रा हुन्छन्। हाम्रो यहाँ भने कति सानो हुन्थ्यो यो रुखमा। अनि
मेरो माइतको सन्तुलो, मेरो आमा बाको याद, मेरा भाइको याद, यादगारी।
ओरिजिनल अर्ग्यानिक सन्तोलो गाइज, अर्ग्यानिक सुन्तला
मेरो बोरानले उहाँबाट पत्तो सहित दिइरहेछ। यति माया गर्ने कसैका छन् कि मेवा, यति माया गर्ने उहाँबाट यो खाला भनेर यसरी दिएको छ।
मेवा, ओहो
अर्ग्यानिक घरै फलेको हो, माल्टा भन्नु हाम्रो उहाँ।
माल्टा।
मेरो पुकुलीले दिएको पुकुली।
यी गाइज यहाँ हेर्नु त, बिरालो। प्याउ। मम्मी, पहाडदेखि यति धेरै सामानहरू पठायो, के भन्न चाहनुहुन्छ?
Okay bye bye, thank you भन्न चाहन्छु मेरो माइती राजालाई।
कहिले पठायो मम्मी?
मेरो भाइले, मेरो बुहारीले, मेरो पुकुली छ नि सानी, त्यसले पठाएको।
यति धेरै सामान होइन।
मेरो दिदीलाई भन्छु thank you, यति धेरै छु किन पठाएको।
हेर्नु गाइज, पहाड मान्छे पहाडमा फेसिलिटी नभए पनि टन्नै खानेकुराहरू फलिन्छ, तिनीहरू हामीहरूलाई पठाउँछन्।
मेरो
हाम्रो पहाडमा पनि हल्का त्यति धेरै त हुँदैन, तर जति हुन्छ त्यहाँदेखि पनि हामीहरूलाई दिन्छन्, खुसी लाग्छ। पहाडका मान्छेहरू अझै पनि हाम्रो मुखमा पहाडको स्वाद छ, हो कि नै मम्मी?
माया छ,
माया छ, राम्रो मानेर दिन्छन्। हाम्रो मामा घरदेखि, हाम्रो अङ्कलको घरदेखि, बाबाको घरदेखि, मम्मीको घरदेखि, दुइटै घरदेखि दिएका छन्। अनि मम्मी एकदमै खुसी छ।
तर मम्मी जित्छ, मम्मीको घरबाट जित्छन् कि।
मम्मी भनिरहेको छ हाम्रो घरदेखि बढी दिएको छ, यस्तो यस्तो दिएको छ। अनि बाबा भनिरहेको छन् हाम्रो घरदेखि पनि त दिएको छ, मैले नलिया भएपछि को दिन्थ्यो। गाइस कुरा यस्तो हो, हाम्रो पनि धेरै जमिन भएको भएपछि यसरी धेरै लाए लगाएर फेरि तेल निकाल्ने थियो।
हाम्रो बाजेले पनि पहिले किनेको भए पनि
अब यत्रै जमिन छ, यतिमा यो लगाएर भैँसीलाई खुवाउनु ठिक्क हुन्छ। कहिलेकाहीँ घाँस भएन भने यहाँको काट्दा हुन्छ भनेर मम्मीले लगा हुन्, अनि त्यही भएर अहिले काटिरहेको छ।
तेरो दिदी तेरो दिदी ए इथा हेर भिडियो बनाइदिन।
ए the hello guys, हाम्रो दिदीको चेलो, ए दिदीको गाइस आजको सब्जीमा चाहिँ यो गोबीको सब्जी बनाउनु पर्ने हो। म बनबासादेखि लिएर आएको थिएँ। अनि हाम्रै बारीको फ्रेस फ्रेस धनियाँ यति सानो सानो थियो, तर पनि मैले टिपिहालेँ, किनभने अहिले रात पर्छ अनि रात परिसकेपछि टिप्न गाह्रो हुन्छ भनेर सबभन्दा पहिले धनियाँ टिपेको छु। अब बिस्तारै सबै कुरा चट्ट चट्ट बनाएर मस्त मिठो गराएर बाबालाई खुवाउनु पर्ने हुन्छ। हामीले आज आलु गोबी खाने हुन्छ। ल आज रातिको सागमा चाहिँ यो हुन्छ, काउली छ, आलु छ अनि खुर्सानी ये काटेर मस्त मिठो साग बनाएर बाबालाई खुवाउने। साग काटिसके, कडाइमा तेल हालेर आगो पनि लगाइसकेका छु। अब तेल तात्दै होला, त्यसपछि साग हाल्छु। फाइनली हाम्रो साग पाकिसक्यो। निकाल निकाल, हाम्रो साग यस्तो देखियो।
अब धनियाँ हाल्ने। बाबा मम्मीले चाहिँ खाना खाइसकेका रहेछन्, अब म पनि खान्छु। यहाँ पकाएको सब्जी होला, ओ रहेछ। अनि रोटी, घिउ लगाएको रोटी छ। अनि मैले एक गिलास छाई पनि ल्याइसकेको छु, अब यो खान्छु। मैले अहिले प्लेट निकालेर राखेको थिएँ, अब त्यो प्लेट राखिदिएँ, किनभने यो पनि धुनुपर्ने, प्लेट पनि धुनुपर्ने, यो छोप्ने पनि धुनुपर्ने, त्यही भएर यसैमा खाने अनि यही धुने। सो गाइज, खानासाना खाएर म एडिटिङ गर्न बसेको थिएँ, एडिटिङ गरिसकेँ। अहिले 12:30 भइसकेको छ। अब म फटाफट सुत्छु, तपाईँहरू पनि सुत्नुहोला। Good night, take care. भोलि पनि आउनेछु नयाँ भ्लग लिएर, तबसम्मको लागि वेट गरिदिनु होला। अनि भ्लगलाई सेयर गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो साथीमा, जतिभन्दा जति बढी सेयर भयो त्यति नै म खुसी हुनेछु। यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते, bye bye, good night, take care, sweet dreams.